प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेपछि दोस्रो मन्त्रिपरिषद बैठकबाटै संविधान संशोधनको प्रक्रिया अघि बढाउने निर्णय गर्नुले वर्तमान सरकारको प्राथमिकता र रणनीतिबारे महत्वपूर्ण संकेत दिएको छ। सामान्यतया नयाँ सरकारहरू प्रारम्भिक चरणमा प्रशासनिक स्थायित्व, आर्थिक व्यवस्थापन वा सेवा प्रवाह सुधारमा केन्द्रित हुने गर्छन्। तर शाहले प्रारम्भमै संवैधानिक संरचनामा हात हाल्ने संकेत गर्नुले उनको राजनैतिक एजेन्डा दीर्घकालीन संरचनात्मक परिवर्तनतर्फ उन्मुख रहेको देखाउँछ। सल्लाहकार असिम शाहलाई संयोजक बनाएर संविधान संशोधन कार्यदल गठन गरिने भएको छ। कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई समेत समेट्ने भनिएको छ, जसले औपचारिक रूपमा समावेशी प्रक्रिया देखाए पनि व्यवहारमा यसको प्रभावकारिता कति हुन्छ भन्ने प्रश्न भने कायमै छ। प्रधानमन्त्री शाहले संशोधन प्रक्रिया अघि बढाउनु अघि कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। उनले सांसदहरूसँग सुझाव मागे पनि आफ्ना धारणा सार्वजनिक नगर्नु रणनीतिक मौनता हुन सक्छ। यसले उनलाई पछि आवश्यकता अनुसार आफ्नो धारणा लचिलो बनाउने अवसर दिनेछ। तर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, किन संसद बैठक बोलाउने निर्णय अगावै संविधान संशोधन कार्यदल गठन गरियो? अझ रोचक, संशोधन कार्यदल गठन र बजेट अधिवेशन बोलाउने तयारी एकैपटक अघि बढाइएको छ। सम्भवतः प्रधानमन्त्री शाहले एउटै राजनैतिक गति प्रयोग गरेर संवैधानिक र आर्थिक दुवै एजेन्डा अघि बढाउन खोजिरहेका छन्। संविधान संशोधनको विषयमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भूमिका पनि चासोको विषय छ। रासोपाले आफ्नो बाचापत्रमै संविधान संशोधनको मुद्दा समेटेको थियो, तर संशोधनका ठोस बुँदाहरू भने अहिलेसम्म स्पष्ट गरिएको छैन। यसले पार्टीभित्र विषयगत अस्पष्टता रहेको संकेत गर्छ। यसभन्दा पनि महत्त्वपूर्ण कुरा रासोपा र प्रधानमन्त्री शाह स्वयंको अघिल्लो धारणा र अहिलेको अवस्था बीचको अन्तर हो। बालेन्द्र शाहले अघिल्लो निर्वाचनमा प्रदेश संरचनाप्रति असन्तुष्टि जनाउँदै मतदान बहिष्कारसम्म गरेका थिए। त्यो समयमा उनले प्रदेश खारेज गर्नुपर्ने संकेत दिएका थिए, तर 21 फागुनको चुनाव अघि भने उनको धारणा परिवर्तन भएको देखिन्छ। जनकपुरमा उनले प्रदेशलाई थप अधिकार सम्पन्न बनाउनु पर्ने बताएका थिए भने झापामा प्रदेश संरचनालाई बोझिलो बन्न नहुने तर्क गरेका थिए। यसले उनको राजनैतिक दृष्टिकोणमा समयसँगै परिवर्तन आएको देखाउँछ। यस्तै रासोपाका उपसभापति तथा वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि केही वर्षअघि प्रदेशसभा खारेज गर्ने धारणा राखेका थिए। उनले प्रदेशको सट्टा काउन्सिल मोडल अपनाउनु पर्ने बताएका थिए। चुनावका क्रममा उनको पुरानो भिडियो भाइरल बनेपछि यो विषय थप चर्चामा आएको थियो। यस्तो अवस्थाले सत्तारूढ दलभित्रै संविधानको संघीय संरचनाबारे एकरूपता नभएको देखाउँछ। यस्तो अवस्थामा संविधान संशोधन प्रक्रिया अघि बढाउँदा आन्तरिक मतभेद नै ठूलो चुनौती बन्न सक्छ। अर्कोतर्फ संविधान संशोधनको विषय नयाँ होइन। अघिल्लो सरकारले पनि यो विषय उठाएको थियो, यद्यपि त्यसको प्रक्रिया सुरु हुन सकेन। दलहरूबीच संघीयता, निर्वाचन प्रणाली, न्यायपालिका र कार्यकारी संरचनाका विषयमा मतभेद छन्। संविधान जारी गर्दा नै प्रमुख दलहरूबीच पूर्ण सहमति थिएन। मधेस केन्द्रित दलहरूको असन्तुष्टि, सीमाङ्कनको विवाद र अधिकार बाँडफाँडका प्रश्नहरू अझै पूर्ण रूपमा समाधान भएका छैनन्। यस्तो पृष्ठभूमिमा अहिलेको संशोधन प्रयास सफल हुनका लागि व्यापक राजनैतिक सहमति अनिवार्य छ। केवल कार्यदल गठन गरेर प्रक्रिया अघि बढाउनु पर्याप्त हुँदैन। संसदभित्र र बाहिर रहेका सबै प्रमुख शक्तिहरूसँग संवाद आवश्यक छ। प्रधानमन्त्री शाहले अहिलेसम्म संसदमा रहेका अन्य दलहरूसँग औपचारिक छलफल गरेका छैनन्। संविधान संशोधन केवल कानुनी प्रक्रिया मात्र होइन, यो राजनैतिक सहमतिमा आधारित प्रक्रिया हो। यसमा संवाद, समावेशिता र स्पष्टता बढी महत्त्वपूर्ण हुने जानकारहरूको तर्क छ।